आमा छोरीको मेहनत त यत्तिकै खेर फाल्दियो नि त्यसले। आमा बाउले संस्कार सिकाउने के हो, अरूको चोरेर खानु हुँदैन। प्राङ प्राङ गालामा चड्काउन मन लागिरहेको थियो, राति राति डुल्नु हुँदैन भनेर होइन। त्यो दुःख सबै खेरै गयो नि, प्याल्यात्तै सुकेको छ अनि गाह्रो हुँदैन त होइन। लास्ट साथीहरू नमस्ते, welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छु भनौँ न होइन, ठिकै छौँ अहिलेसम्म त। आजको मौसम हेर्नु न, क्या घाम लागिरहेछ यहाँ। घाम लागिरहेछ मजाले। यस्तो घाम लाग्दा कति आनन्द लाग्छ, धोएको कपडाहरू पनि सुक्छ। हाम्रो त सुकोस् नसुकोस् मतलब भएन होइन, तर बच्चाहरूको कपडा चाहिँ सुक्नु पऱ्यो क्या साथीहरू। बच्चाहरूको कपडा नसुकेपछि बिजोग गाह्रो भइरहेछ यहाँ, बिजोग रमाइलो भइरहेछ हाम्रोतिर। आजभोलि चाहिँ अझ अलिक घाम लाग्न थालेको छ, त्यही भएर कम बिजोग भइरहेछ, नत्र त घोर बिजोग अनर्थ हो गया भनेको जस्तै हो। अब हाम्रो यो कुचो थुत्ने बेला नै आइसक्यो, यो कुचो पनि थुत्नुपर्छ। यो कुचो त बिहान बिहान थुत्न सकिँदैन, यो हुन्छ नि, यो यसको पात त नि कस्तो धारिलो भएर हुन्छ भने, अनि बिहान चाहिँ यो कुचो थुत्न आयो भने काट्छ कि हातहरू कस्तो। आजको मेरो काम चाहिँ नल काटेर सुकाउने हो। यहाँ पुगिसकेको छ, यत्तिकै सुकाउने हो कि यसरी। यो भोलि पर्सि चैत वैशाखमा काम लाग्छ नि त। मेरो काम चाहिँ यस्तो हो साथीहरू, हेर्नु त, यस्तो यो नलहरू काट्ने अनि त्यसरी सुकाउने। अनि यो झारहरू बाँकी बसेको झारहरू चाहिँ सबै घर लाने, चाहियो नि त घाँस पनि है। हाम्रो बाउ चाहिँ आज उता हलो तास्दै हुनुहुन्छ, देखिएकै छैन। आमा चाहिँ घरमा कोदो चुटेको थियो हिजो, अनि त्यसको अलिअलि बाँकी थियो, हो त्यो चुट्ने, अनि त्यसपछि छोरो हेर्ने, त्यति हो आमाको काम। अनि त्यहाँ बाउ, अनि म चाहिँ बारीमा। हेर्दै गर्नु होला साथीहरू अन्तिमसम्म होइन। त्यही हो, गाउँघरमा काम भनेको यस्तै त हो नि होइन। मैले चाहिँ यति धेरै नल काटिसकेँ है साथीहरू, अब यति बाँकी छ। हेर्नु न नल कस्तरी सुतेको, अल्छी लाग्ने गरी, अल्छी लाग्छ मलाई यस्तो सुतेको नलहरू भएपछि। प्याल्यात्तै सुकेको छ अनि गाह्रो हुँदैन त होइन, त्यहाँबाट अल्छी लाग्छ। गर्मी भयो, कता घाम नलागेर पिर, कता घाम बढी लागेर पिर। यति नल काटिसक्यो होइन, अब यति नलको चाहिँ एक मुठा चाहिँ सुकाउनलाई आयो भने एक भारी चाहिँ घर लानलाई नै आउँछ कि पक्का। हेर्नु साथीहरू, हाम्रो फर्सी बँदेलले खाएको है केले खाएको हो, यस्तो पेलेत्तै पारेर राखेको छ। अब यति काट्नु पऱ्यो साथीहरू। आज राति है बँदेल आएर आमा छोरीको मेहनत त यत्तिकै खेर फाल्दियो नि त्यसले। यस्तो रिस उठिरहेछ, मान्छे भएको भए प्राङ प्राङ गालामा चड्काउन मन लागिरहेको थियो। हेर्नु नि यस्तो आलो आलो ठाउँमा हेर्नु न, यस्तो गरेको छ है। प्याजको जरा फेद छ, टुप्पो छैन, टुप्पो छ जरा छैन, यस्तो बिजोग पारिरहेको छ। म यस्तो कसम, उता पनि सखरखण्डहरू सबै खनेछ, यस्तो बिजोग पारिरहेछ। आमा बाउले संस्कार सिकाउने के हो, अरूको चोरेर खानु हुँदैन, त्यसरी राति राति डुल्नु हुँदैन भनेर होइन। हुन त आमा बाउ नै त्यस्तो चोर अनि अरूको बारी बारी डुल्ने छ होइन। त्यही त हो नि, पशुहरूलाई त्यस्तो संस्कार भएको भए, मान्छेको त बेहोरा त्यस्तो हुन्छ, झन् पशुहरूको के कुरा गर्नु र होइन। त्यही हो साथीहरू, हाम्रो त आज त लथालिङ्ग पारेर यस्तो बिजोग पारेको छ। हाम्रो अस्ति प्याज रोप्दाखेरिको दुःख सबै खेरै गयो नि। यहाँ हेर्नु नि, यहाँ गोरु जोतेको सरहै गरिरहेको छ भने यस्तो नि हुन्छ। बाली बिरुवा लाएर केही खान दिएन।
मकैको बेला नि आएको छ, कोदोको बेला नि आएको छ, सागसब्जी रोप्दा नि आएको छ, जे गर्दा नि आएको छ, केही गरी नि सुख नदिने भयो भने। यति सुकाएको साथीहरू मैले है, अनि भारी बन्यो। यताको चाहिँ भोलितिर काट्नु पर्ला। चल्दिएको म त घरतिर। बाबु पनि रोइरहेको जस्तो छ। घरमा बाबु हेरिदिने मान्छे भयो भने त यस्तो बाहिरकै कामहरू आनन्द हुन्छ होइन, तर रोइरहेछ। अब रोएको सुनी सुनी त किन बसिरहनु। गाउँघरमा हुर्केपछि यतिको काम त गर्नुपर्छ है साथीहरू, के गर्नु, दुःख नगरी हुँदैन। यो फर्सी चाहिँ लान लागेको कि घर, यो भित्र गेडा छ, भए बिउलाई नभए खाने हो। त्यो फर्सीको गेडाहरू खायो भने मुखभित्र घाउहरू आएको ठिक हुन्छ अरे नि त, त्यही भएर बोकेको मैले। यो बँदेलले त होइन होला जस्तो छ है, बँदेलले भएको भए सबै सकाइदिइहाल्थ्यो नि है, केले पो खायो। घरमा गएर फुटाएर हेर्नु पर्ला, आमालाई सोध्ने फुटाऊँ भनेर, अनि फुटा नि त फुटा भन्यो भने फुटाउनु पर्ला। जङ्गल बढेछ यतातिर हेर्नु न। घाँस लिएर आएर घरमा आएको म चाहिँ होइन, म अल्छी लाग्यो है। आया, हामी चाहिँ यो साग चाहिँ बेच्न लानु लागेको क्या, बेच्न भन्दा पसलमा अब लिएर पनि भनेर सोधेर रहेछ नि त। अनि त्यसपछि अनि अहिले लिएर जानु लागेको यो चाहिँ हामी दुईजना। अब म दियांश लामाको गोठालो गोठालो। अबि के गरेको त्यो भुर्र गर्छ त भाइ। पसलमा जाने चाहिँ आमा हो, म चाहिँ यस्तो गोठालो हो। अनि त्यही हो, घामले पनि साथ छोड्न लाग्यो है कलुवा। जाँड खाएको म त कस्तो झ्याप झ्याप भइरहेको छ यार। जाँड एक गिलास दिएको क्या दाइले, कान्छो दाइले, अनि खाएको अनि कस्तो भइरहेछ क्या। अलिअलि खानुपर्छ रे, त्यही भएर खाइहेरेको। हामी चाहिँ उता यही मास त्यो चाहिँ डाँडामा गएको थियो नि त है, अनि त्यो डाँडामा चाहिँ ठ्याक्क घाम अस्ताउने बेलातिर चाहिँ बच्चाहरू बोकेर हिँड्नु हुँदैन भन्ने के हो छ नि त, अनि त्यही भएर फर्किहालेको हामी चाहिँ। जसले भिडियो अन्तिमसम्म हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला है साथी, अनि सब्सक्राइब पनि गर्न पनि नभुल्नु होला। बाई बाई गरिदेऊ सानो, बाई बाई गरिदेऊ। काम छ क्या मेरो घर धन्दा, त्यही भएर।